हेलो चर्च, कतै तपाईँ एक्लो महसुस त गर्नुभएको छैन? संसारको अवस्था, परिस्थिति र घटनाक्रमलाई निहालेर कतै तपाईँ व्याकुल त हुनुभएको छैन? आफ्नै जीवनमा नसोचेका घटनाहरूले, समस्याहरूले तपाईँलाई कतै निराश र हताश बनाएको त छैन? जीवनका चिन्ता फिक्रीले तपाईँको विश्वासमा हलचल ल्याएको त छैन? याद गर्नुहोस्, हामी संसारमा छौँ, तर पनि संसार हाम्रो होइन, न त हामी संसारको हो। जति हामी यहाँ रहन्छौँ, यहाँ हुने हरेक परिस्थिति, घटना, राम्रा नराम्रा सबै कुराहरूसँग हामी सामना गर्नुपर्दछ, तर हार चाहिँ मान्नु हुँदैन। आउनुहोस्, पवित्र धर्मशास्त्रबाट परमेश्वरले हामीलाई केही कुराहरू भन्दै हुनुहुन्छ। अब हामी ख्रीष्टमा रहनेहरूका लागि र सबैले बुझ्नुपर्ने कुराहरू र याद गर्नुपर्ने कुराहरू, हाम्रो परमेश्वर हाम्रो शक्ति बल लुक्ने ठाउँ हुनुहुन्छ। उहाँसँग हाम्रो निम्ति असल योजना छ। कहिलेकाहीँ हाम्रो जीवनमा शून्यता छाउँछ, तर पनि उहाँले हाम्रो निम्ति सुन्दर योजना राख्नुभएको हुन्छ। हाम्रो आशा, भरोसा र विश्वासमा भुल भएको छैन। कहीँ कतै पछुताउनु पर्ने कारण नै छैन, किनकि हामीले ख्रीष्टबाट जिउँदो स्वर्ग र पृथ्वी बनाउनु नै एक मात्र परमेश्वरमा शरण लिएका छौँ र उहाँमा विश्वास गरेका छौँ। उहाँ कोमल, दयालु, अनुग्रही र प्रेमिलो हुनुहुन्छ। उहाँले हाम्रो हर पल, हर क्षण सदा सर्वदा हेरचाह, वास्ता, फिक्री गर्नुहुन्छ। हरेक परिस्थितिसँग लड्न सक्ने शक्ति र सामर्थ्य दिनुहुन्छ, किनकि उहाँले हामीलाई हत्केलामा खोपेर आँखाको नानी झैँ सजाएर राख्नु भएको छ। हे ख्रीष्टका पवित्र जनहरू, पवित्र धर्मशास्त्रले हामीलाई यसरी भन्नुहुन्छ, जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि म तँलाई त्याग्ने छैन। अब हामी ख्रीष्टमा रहनेहरूलाई पवित्र आत्मा बैना दिएको छ। याद गरौँ प्रियहरू, हामीलाई उहाँले कहिले पनि छोड्नुहुने छैन अनि त्याग्नुहुने छैन। यसै गरिकन अब वचन धर्मशास्त्र यशायामा यसरी भनेको छ अर्को ठाउँमा, के कुनै आमाले आफ्नो दुधी बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन सक्छ, तर म बिर्सन्न। हेर, मैले तँलाई हत्केलामा खोपेको छु। अब याद गरौँ प्रियहरू, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समानको हुनुहुन्छ। हाम्रो परमेश्वरले यसरी भन्नुहुन्छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि थकित र दुर्बल हुन्छन्, तर जवान मानिसहरू थाकेर लड्छन्। तर परमप्रभुको आशा गर्नेहरू बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तर मूर्छा पर्ने छैनन्। हालेलुया। हे ख्रीष्टका मण्डलीहरू, अब जाग्नुहोस्, अब उठ्नुहोस्, नडराउनुहोस्, हरेक परिस्थितिको सामना गर्नको निम्ति तयार रहनुहोस्। हे ख्रीष्टका मण्डलीहरू, यसकारण लत्रेका हातहरू उठाओ, दुर्बल घुँडाहरू बलियो बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कियोस् तर निको होस्। किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिल्यै पनि बदलिनुहुन्न। उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। अब हे ख्रीष्टका दुलहीहरू हो, बुझ, यो कुरा सुन। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले, अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले वा महामारीले वा रोगले वा मृत्युले वा संसारको कुन शक्तिले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? किनकि हामीले दृढ स्वीकार गरेको आशा दोधार नभइकन दरिलोसँग थामी राख्यौँ। किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँको प्रेमबाट कसले छुटाउन सक्छ? उहाँको प्रेमबाट हामीलाई कसैले पनि कुनै पनि शक्तिले छुटाउन सक्दैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। संसारले मलाई के गर्न सक्छ? येशूले भन्नुहुन्छ, प्रियहरू, ढाडस गर, मैले संसारलाई जितेको छु। जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समानको हुनुहुन्छ। हालेलुया, हालेलुया। अब हे ख्रीष्टका प्रियजनहरू, जस्तो सुकै परिस्थिति आओस् तर हाम्रो भातृप्रेम नहराओस्। हामीहरू बीचको भातृप्रेम सदैव कायम रहिरहोस्। याद गरौँ वचनलाई अनि मनन गरौँ यी कुराहरूलाई, जसरी ख्रीष्टले हाम्रो निम्ति ती कार्यहरू गरेर देखाउनु भयो, अब हामीले पनि यसरी हाम्रो बीचमा गर्नु आवश्यक छ। वचनले हामीलाई यसरी भन्नुहुन्छ, भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। अब प्रियहरू, एक अर्कामा गनगन, डाहा, ईर्ष्या, दोस्याउने काम, लोभी हुने कुराहरू, घमण्ड, मूर्ख बातचितहरू, सेखी, सबै खराबीहरू सोच्न र गर्नबाट हामी अलग बसौँ र यसबाट हामी टाढा रहौँ र हामीहरू बिचमा रहेको तितोपनको जरालाई जरैबाट उखेलेर फालिदियौँ। हामीले एउटाले अर्कालाई प्रेम र असल कुराको लागि उत्साहित गराउन र परमेश्वरमा धन्यवाद दिई र एकअर्कामा धन्यवाद भई प्रार्थना गरौँ। अब हामी यो भनौँ कि ख्रीष्टमा म सबै थोक गर्न र सहन सक्छु। कसरी उचालिन, कसरी होचिन, हामी यी कुराहरू गर्न सक्छौँ। अब अन्त्यमा प्रियहरू, निर्धक्क भएर हामी भनौँ, प्रभु मेरा सहायक हुनुहुन्छ। अब निर्धक्क भएर भनौँ प्रियहरू, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? किनकि जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समानको हुनुहुन्छ। उहाँ हामीलाई बचाउनुको निम्ति सदैव तयार हुनुहुन्छ। उहाँ हामीलाई सहायता गर्नुको निम्ति सधैँ तयार हुनुहुन्छ। अब प्रियहरू, हरेक परिस्थिति र चुनौतीको सामना गर्न परमेश्वरको वचनले सुसज्जित भई प्रार्थना सहित तयार रहौँ। अब परमेश्वरको वचनद्वारा सुसज्जित रही अनि प्रार्थना सँगै हामी हरेक परिस्थितिको सामना गर्नका लागि तयार हौँ, किनकि जगको अन्त्यसम्म, हाम्रो जीवनको अन्तिम साससम्म ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। अब प्रियहरू, हामी तयार रहौँ। हाम्रो परमेश्वरलाई येशू ख्रीष्टमा धन्यवाद र महिमा भएको होस् अनि प्रशंसा भएको होस् र उहाँको नाउँको जय जयकार भएको होस्। हालेलुया। हामी सबैलाई परमप्रभु परमेश्वरले येशू ख्रीष्टबाट आशिष दिनुभएको होस् र पवित्र आत्माको शक्ति र सान्त्वना हामीसँग रहिरहोस्। हालेलुया, हालेलुया।